Hello and namaste. You are watching Kantipur Television. कार्यक्रमको नाम हो what the फलप। यस्तो स्टाइल छ हाम्रो नाम फलप भनेर। त हाम्रो नाम हो मिठाईलाल यादव। हाम्रो बुवाको नाम हो श्री लड्डु लाल यादव। आफ्नो बुवाको अगाडि नाम अगाडि श्री लगाउनु पर्छ क्या। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव। हामी आज कुरा गर्न थालेछु, हाम्रो एकदम फेभराइट मान्छे हो। हामी उहाँसँग कुरा गर्न पाएमा हामी एकदम खुसी छु, बक्लोल भइहालेछौँ, हामी साफ पग्लाइहालेछु, दिमाग जरजराइहालेछ क्या। यस्तो खतरा मान्छे हामी ल्याएछु कि तपाईँ देख्ने बित्तिकै भन्छ कि यस्तो खालको दिन्छ क्या एक्सप्रेसन, बहुत लभली यस्तो मान्छे ल्याएछु। उहाँ गायिका हो सबैभन्दा पहिला, त्यसपछि रेडियोमा भयङ्कर खतरनाक समाचार भन्नु हो, नमस्कार आजको मुख्य समाचार। उहाँले समाचार भनेपछि मात्र लाग्छ कि साँचो समाचार हो, अर्काको समाचार सुन्दैन भन्छ बाक बक्लोल हो, उसकोबाट हामी सुनेछौँ भन्ने खालको भावना जगाउने मान्छे हो क्या। र फिल्म पनि खेलेछ, माइक र साफ धाँसु, one in all, all in one. एउटा हामी मान्छे ल्याएछु, नेपालको सुपरस्टार चेली हो उहाँ, उहाँ हो कोमल ओली। ताली। हजुर नमस्कार।
नमस्कार नमस्कार मिठाईलाल यादवजी।
यादव होइन नि, हाम्रो नाम हो मिठाईलाल यादव के।
मिठाईलाल यादवजी, का छी, आराम छी, मंगल छी?
हजुर होइन, हामी भोजपुरिया हो, हामी छिछा बोल्दैनौँ। हामी कन्छु हमरा सब ठिक बा, हाम्रो बाबुजीको ठिक बा, हाम्रो माईको ठिक बा, हाँ हम सबको ठिक बा।
ए ठीक बा, माईको ठीक बा?
मतलब हामी यस्तो बोल्छु बाबरा, हामी हाम्रो भाषा बोल्नु भएछ नि तपाईँ बडा रोमान्टिक कुरा भइहाल्छ, फेरि खाट बक्लाइहाल्छु क्या हामी। एउटा कुरा बताउनु दिदी, यस्तो मिस्टेक भइहाल्यो, यस्तो राम्रो मान्छेलाई थोरै दिदी भन्छु हामी, मिस्टेक भइहाल्यो।
केही हुँदैन।
हामी तपाईँलाई कोमलजी भन्छु, तपाईँ नरिसाउने ल।
ल ल,
हामी तपाईँ हाम्रो फेभराइट मान्छे हो क्या हाम्रो तपाईँ, त्यही भएर भने चाहिँ कोमलजी हामीलाई बताउनु तपाईँ, हेर्नुहोस् हामी पुरा लजाएको एक्सप्रेसन दिँदैछु होइन पुरा।
धन्यवाद धन्यवाद।
ए हाम्रो खिच त बाबु, हाम्रो पुरा लजाएको छु, हेर्नु हेर्नु यस्तो।
लजाउनु पर्दैन।
त हामी भन्नुहुन्छ कि तपाईँ यति राम्ररी कसरी देखिन्छ, के खान्छ, पुरा क्रिम पाउडर सब लिपस्टिक उपिस्टिक पुरा खाइदिन्छ कि हो तपाईँ, यति राम्रो भएछ कसरी बताउनु त?
मैले अहिले त नजिक आएर हेर्नु न, मैले केही लगाएको छैन, लिपस्टिक, लाली, पाउडर केही लगाएको छैन। लगाएको छु र?
त्यही त लगाउनु भएछ भने एकैचोटि खाइहाल्नु भएछ होइन, लगाउनु भएछ एकचोटि खाइहाल्नु भएछ, त्यो चमक दिइरहेछ पुरा।
भित्रबाट पनि राम्रो, भित्रबाट राम्रो छु के। तपाईँ पनि कति राम्रो हुनुहुन्छ। मलाई यस्तो कालो कालो मान्छे एकदम मनपर्छ।
ए हाम्रो के खिच्छ, उहाँको खिचेर।
कस्तो राम्रो, जसको यस्तो हुन्छ नि मिठाईलाल यादवजी, जसको कालो कालो अनुहार हुन्छ त्यसको मन सफा हुन्छ कि।
हजुर हामी त्यही भन्छौँ बक्लोलहरूलाई, हामी भन्छौँ कि हाम्रो रङमा नजा, हाम्रो दिलको धड्कनमा जा।
हो हो
बक्लोलहरू कुरै बुझ्दैन। आज हाम्रो मान्छे भेटेछ जो हाम्रो दिलको कुरा बुझेछ भनेपछि तपाईँकै नेचुरल ब्युटी हो, तपाईँ पुरा एकदम के सुन्दरताको राज के हो हामीलाई त्यो बताउनु, तपाईँ जनता जान्न चाहन्छ।
हो। यो नेचुरल जनता जा यो नेचुरल ब्युटी हो होइन।
हाम्रो स्टाइल हो यो।
अनि यो मेरो ब्युटी रहने मेरो ड्युटी हो।
हाई बाब्रे, जेमा पनि मिलाइहाल्छ। हाम्रो ब्युटी हो, ब्युटी रहने हाम्रो होइन, पहिला नेचुरल ब्युटी हो, ब्युटी रहने हाम्रो ड्युटी हो।
ड्युटी हो, ब्युटी रहने हाम्रो ड्युटी हो।
यसमा यस्तो आयो भने त अहिले गीत तयार भइहाल्छ यार, भगवान् कसम। ए बक्लोलहरू पुरा हालावाला नगर तिमीहरू, हामी भने तपाईँहरू राम्रोसँग बस्ने, उहाँसँग अरू धुम धडाक कुरा गर्छु, तर एउटा ब्रेक त लिनु पऱ्यो नि, पैसा कमाउनु पर्छ क्या हामीलाई। थोडा पैसा कमाइलिन्छु, त्यसको बादमा आउँछु। हामी धनिक कलाकार हो, भयङ्कर माइक र यस्तो खतरा घर छ कि तपाईँ बोक्लाइहाल्छ भनेछु। यो सब कुरा गर्छु, ब्रेक लि। Hello and welcome back. हामीसँग हुनुहुन्छ प्रसिद्ध, सुप्रसिद्ध, धेरै प्रसिद्ध उहाँ हिट, सुपर हिट, सुपर भन्दा पनि डुपर, डुपर भन्दा पनि उपरको हिट कलाकार हुनुहुन्छ कोमल ओलीजी। उहाँलाई स्वागत गरौँ तालीबरा।
धन्यवाद, ताली।
हामी कोमलजी, हामी अहिले फेरि थाहा पाएछु कि तपाईँ पहिलाभन्दा बढी शक्तिशाली भएछ पहिला पहिला तपाईँ त्यति शक्तिशाली त, मतलब शक्तिशाली त थियो तपाईँ, तर अहिले आएर भयङ्कर शक्तिशाली भएछ भने म
किन रहेछ त मिठाईलालजी, अहिले कस्तो दुःख भइरहेछ,
होइन होइन, हामी पाका, हामी कुनै बक्लल कुरा गर्दिनँ, हेर्नुहोस् हामी पुरा स्पष्ट कुरा गर्छु के। त त्यो त छोडिदिनुहोस् न, त्यो छोडिदिनु, तर तपाईँ शक्तिशाली भएछ किन भन्दा, किन भन्दा तपाईँ कोमल ओली आ प्रधानमन्त्री केपी ओली, त्यो ओली ओली भएपछि तपाईँहरू गोली, बाफ्रे, तपाईँ सङ्गीतको गोली मार्छ, उहाँ बोलीले गोली मारिदिन्छ।
पेट्रोल छैन, खाने छैन, कसरी शक्ति हुन सक्छ त? किन? हो गोली, उहाँ चाहिँ बोलीको गोली मार्नुहुन्छ।
त भन्नुहोस् न, केपी ओलीसँग तपाईँ भेटेछ कि छैन?
भेटेछु,
के भन्नुहुन्छ तपाईँ उहाँलाई?
मैले काकु भन्छु।
बाबरे, जो जो ठुलो मान्छे छ सबैलाई काकु, दाजु, बाबु, बेटु सब भनिहाल्छ उनीहरूले। आए बाबरे,
मिठालाल या जादवजी पनि त मेरो बेठु हो नि त।
आए बाबरे, बेटु ओटी नभन्नु हामीलाई, हामी बेटु होइन तपाईँको, हाम्रो भित्र फिलिङ्स छ कि तपाईँसँग।
बेठु भन्नु।
त फेरि बेटु भयो भने तपाईँ हाम्रो फेरि रिलेसनमा त्यो फरक पर्छ नि त, हामी भन्न खोजेछु। त के भन्नुहुन्छ केपीजी, त तपाईँसँग त नजिक छ होइन, त उहाँ के भन्नुहुन्छ देश विकासको निमित्त उहाँको धारणा के छ? एउटा के भन्नु तपाईँ सोध्नु भएछ त उहाँलाई?
भर्खर आउनु भएको छ, धेरै व्यस्त हुनुहुन्छ होइन, प्रधानमन्त्री जस्तो पदमा काम गर्न धेरै गाह्रो छ, फेरि अहिलेको चाहिँ सजिलो छैन, धेरै दल मिलेर गरेको हुनाले उहाँले 6-7 जनालाई उप प्रधानमन्त्री बनाउनु परेछ होइन।
चालु चालु हुनु, चालु हुनु, चालु हुनु, बडा मजा आइरहेछ।
अनि अब भारत छिमेकीसँग तराईवासीहरूसँग राम्रो भएन, भारतसँग पनि राम्रो भएको छैन, अब राम्रो बनाउने प्रयास भइरहेछ होइन, जे भए पनि राम्रो गर्दै हुनुहुन्छ।
सँग पनि मिल्नु पर्यो। ठिकै छ त, ठिक छ। मतलब उहाँको कुरा छोडिदिनु, हामीलाई के मतलब, जे गर्नु छ।
के
थोरै केपी ओलीजी आउनुभएछ हामी उहाँको कुरा गर्नु, यहाँ त कोमल ओलीजी आउनुभएछ हामी उहाँको कुरा गर्छु। छोड्यो, केपी ओलीजीको कुरा पनि पछि गर्ने, अहिले उहाँको हामी कोमलजी हामी सोध्छु तपाईँलाई, तपाईँ कति वर्षदेखि रेडियोमा प्रोग्राम चलाइरहेछ भन्नु?
यस्तै 15-16 वर्ष हुन लाग्यो।
15-16 वर्ष। आइसीमा हो?
होइन, एनसीमा हो।
हो, मतलब नेपाली 16 वर्ष, ठिक छ। तब तपाईँ रेडियोमा प्रोग्राम चलाउँदाखेरि कति वर्षको थियो?
रेडियोमा प्रोग्राम चलाउँदाखेरि त्यस्तै थियो होला 15-16 वर्ष।
हो, बाफ्रे बाप, हे भगवान, हे भगवान, यो मान्छेबाट हामीलाई बचाऊ, हे भगवान, हे भगवान, यो के भइरहेछ, यो पुरा दशा भइरहेछ यार।
बचाऊ।
तपाईँ यहाँको हिरोइनहरू जति छ हाम्रो पर्सनल पुरा उहाँसँग हाम्रो चिनजान छ क्या। उहाँहरू पनि हामीलाई भन्छ कि तपाईँ एकदम ह्यान्डसम छु होइन, धेरै हिरोइन भनेछ हामीलाई, हाम्रो पर्सनल सब हाम्रो बेस्ट फ्रेन्डहरू हो हामी, and we are only friend, फेरि हाम्रो अरू केही छैन।
हो हो।
तर उनीहरू के भन्छ, कसको नाक बनायो भन्छ, कसको आँखा बनायो भन्छ होइन, प्लास्टिक तपाईँको गरेछ कि छैन प्लास्टिक सर्जरी?
केही गरेको छैन, देखा छ र गरेको।
देखेको त थोरै पत्ता लगाउँछ, प्लास्टिक सर्जरी भनेको थोरै मुखमा प्लास्टिक लगाउने हो, त्योभन्दा त धेरै राम्रो छ, त्यही भएर त शङ्का लागिरहेछ।
पहिला जस्तो थिएँ म त्यस्तै छु नि।
पहिला भन्दा तपाईँ धेरै राम्रो भयो, त्यही भएर शङ्का लाग्यो, त्यही तपाईँ प्लास्टिक सर्जरी गरेछ, जनता जान्न चाहन्छ,
गरे छैन, गरे छैन।
गर्नुभएको छैन, ठिक छ। त्यो अब एउटा कुरा भन्नुहोस्, तपाईँ जहाँ जहाँ जानुहुन्छ नि प्रोग्राम गर्न, हामी ए हाम्रो खिच, हामी भन्छौँ उहाँको, हाम्रो खिच त बाबु एउटा खिच यतापट्टि, हामी भन्छौँ कि उहाँ यो पुरा पृथ्वी छ नि चारचोटि घुमिसक्यो, पुरा पुरा घुमिसक्यो, पुरा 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 देश खाइसकेको पुरा। त तपाईँ जुन देशमा जान्छ, जुन जिल्लामा जान्छ, हामी सुनेको छौँ कि तपाईँ त्यहाँको जति आम मान्छे छ नि उहाँसँग भन्दा पनि पावरफुल मान्छेसँग भेट्छ क्या, भन्छ कि दाजु, काकु, बाबा, बेटु भन्छ। त्यस्तो के हो यो, यो के हो, यो के साँचो जनता जान्न चाहन्छ?
जनता जान्न चाहन्छ।
भन्नुहोस् छिटो।
जनतालाई र मिठाईलाल यादवलाई भन्छु कि त्यहाँको आयोजकलाई सोधे थाहा हुन्छ नि होइन, काहीँ पनि स्वस्फूर्त रूपमा चाहिँ नि मैले त्यहाँ सम्मान पाउँछु होइन।
जादव। त हामी थोरै गर्छौँ कि हामीलाई थाहा।
त्यहाँ फलाना मेरो नाता पर्ने, मेरो आफन्त, मेरो साथी, मेरो पावर भएर म कार्यक्रममा कहीँ पनि जान्न। म चाहिँ जहाँ जहाँ जान्छु जनताले बोलाएको, आयोजकले बोलाएकोमा जान्छु,
तपाईँ जान त हुन्छ, तर
आयोजकहरूसँगै बस्छु, आयोजकहरूले जहाँ अराएको हुन्छ टाइममा स्टेजमा जान्छु।
भन्छ मान्छे के हामी दिमागै चोट भइहाल्छ यो कुरा सुन्नु, भन्छ कि हे लोक दोहोरी गीत गानेवाला है लोक है, यस्तो कुरा दिन्छ क्या कोही कोही मान्छे क्या। हामी भन्छौँ त लोक त आफ्नो भाषा हो नि होइन?
हो त,
त्यो आफ्नो छ नि, पहिचान छ नि त। जस्तो हामी जस्तो लगाउँछ लगावे लुजो लिपस्टिक हिल, यस्तो हामी गान सक्छौँ।
हो त, हो
त्यो तपाईँ गान सक्छ, त्यो त हामी गर्न सक्दिनँ। त तपाईँलाई के लाग्छ यो सङ्गीतमा जब भन्छ मान्छे ए लोक गायक लोक गायक यस्तो भन्छ, सुनेछु हामी बक्लोलहरू जसको दिमाग छैन भन्छु, सुन्छ कतै कतै, तर त्यही मान्छे बढी विदेश गइरहेछ।
हो त। कतै कतै तर हो त,
त्यो के कुरा के हो हामीलाई भन्नुहोस्।
हो, त्यस्तो मान्छेहरूले कतै कतै त्यस्तो भन्लान्, तर पनि नेपालीहरू चाहिँ विदेशमा विश्वमा जहाँ जहाँ गएका छन् त्यहाँ चाहिँ लोकगीतको गायक गायिका नै पुग्छन् पहिला, होइन? किनभने विदेशमा गइसकेपछि मात्र नेपालीलाई महसुस हुन्छ कि वास्तवमा लोकगीतमा चाहिँ नि उनीहरूलाई आफ्नो गाउँको सम्झना आउँछ, होइन? आफ्नो ठाउँको सम्झना आउँछ।
सही बात, सही बात,
त्यो चाहिँ लोकगीतमा मात्रै पाउन सकिन्छ कि मिठाईलालजी।
करेक्ट। त अब जो लोकगीतलाई हाँ हुँ गर्छ नि बोक्लोले भस्काइदिन्छु।
त्यस कारणले
एउटा कुरा बताउनु, राजेश हमाल त बिहा गरिसक्यो, तपाईँ के कसलाई पर्खेर बसिरहनु भएछ अब पनि? अब हामीलाई कुनै चान्स त छैन, त्यही पनि भन्नुहोस् के छ तपाईँको विचार? जनता पुरा जान्न चाहन्छ यो कुरा, खिच उहाँको कुरा, खिच र क्लोजअप। भन्नुहोस्, राजेश हमाल बिहा गरिसक्यो, हामी उहाँको बेडरुमको फोटो पनि देखेको थियौँ, पानवाला फोटो राखेको थियो पुरा।
आया ए हो र?
हनिमुन हाम्रो यस्तोमा भनेर पुरा देखाएको थियो कि यस्तो त्यस्तो, मतलब तपाईँको इच्छा कुनै भित्रबाट जलजला कुनै आएको छैन? भन्नुहोस्
छैन, जलजला छैन, जलजला
भन्नुहोस्, तपाईँ कहिले बिहा गर्छ जनता जान चाहन्छ तपाईँलाई?
गर्न मन नलाएर गरे छैन।
अझ मलाई हामी बुझ्यौँ। अब उहाँको टार्गेट भनेको राजेश हमालजी त अब बिहा गरिसक्नुभयो, अब उहाँको टार्गेट पुरा सलमानै खान छ। पुरा सलमान खान नै उहाँ भिड्ने उहाँको विचार छ अरे बाबा। यो किन आखिर किन तपाईँ किन यस्तो गर्नुभएछ? तपाईँको पर्सनल कुरा हो, हामी
कति राम्रो छ नि त, सुन्दर छैन बिहा नगरेर।
ठिक।
बिहा गर्यो भने कहाँ छौ तिमी डार्लिङ, के गर्दैछौ, अनि कहाँ छौ त, आऊ न घरमा, के पकाएको छौ खाना, यो पकाएको छु बाबा, ल आउनुहोस् खाना खानुहोस्, आउनुहोस् ल, ओहो कस्तो मिठो खाना डार्लिङ।
बाप रे बाप, म नै उहाँले बिहा गरे छैन त के हो, उसको हाउभाउ पुरा थाहा छ उहाँलाई के के हुन्छ।
त्यस्तो
आऊ न डार्लिङ यस्तो।
त्यस्तो गर्ने मलाई मन छैन, होइन?
त ठिकै छ, तपाईँसँग बिहा गर्ने मान्छे त के त तपाईँले थोरै खुवाउनै पर्छ।
सेवा गर्ने
उसले भन्छ आऊ कोमल, बस कोमल, हामी तिम्रो लागि खाना पकाएछु कोमल, खाऊ कोमल, आऊ तिम्रो कपाल कोरिदिन्छु, तिम्रो जुत्ता मिलाइदिन्छु। यस्तो पनि पाइहाल्छ पाइँदैन, त्यस्तो खोज्नु न, हामी मिलाइदिउँ।
त्यस्तो पायो ल ल तराईको।
हामी आफ्नो लागि मिलाउन गाह्रो भइरहेको, तपाईँको लागि को हामी भेलीको जिम्मा लिन्छु, हाम्रो किन टाउको देखाउँछु? तपाईँ बिहे गर्नुहोस् नगर्नुहोस् हामीलाई केही मतलब छैन।
ओ भेरी गुड,
बाब्रे बग्लो, हामीलाई के मतलब छ?
Very good.
ठिकै छ, तपाईँ जहिले
त्यही त, बिहा गरे पनि नगरे पनि कसैलाई केही मतलब हुनु हुँदैन।
ठिक छ त, आफ्नो जिन्दगी हो, बाँच्नुहोस्, उहाँको के छ?
आफ्नो जिन्दगी बाँच्ने हो, आफ्नो जिन्दगी बाँच्ने हो। मिठाईलालको जिन्दगी मैले बाँच्ने होइन, मेरो जिन्दगी मिठाईलाल बाँच्ने होइन।
काश हामी तपाईँको जिन्दगी बाँच्न पान्थ्यौँ।
आफ्नो जिन्दगी बाँच्नलाई मैले बिहा गरौँ नगरौँ के जनतालाई के मतलब, मिठाईलाललाई के मतलब, मिठाईलाल के मतलब।
के जनता के न जनता किन बिचमा जान चाहन्छ? ठिक छ, जनता जान चाहँदैन, छोडिदिनु। उहाँलाई जब मन लाग्छ तब बिहा गर्छ, जब मन लाग्छ तब बिहा गर्दैन, के भन्नु छ तपाईँहरूलाई? हामीलाई भन्नु थियो कि सोध भनेर, अब सोध्दिनँ यस्तो बक्लोल कुरा, हामी अरू कुरा सोध्छु, तर ब्रेक लिन्छु क्या, बडा मजा आइरहेछ। कहीँ नजाने, रिमोट जो छुन्छ त्यसको विद्या नष्ट भइहाल्छ। हामी आइहालेँ। Hello and welcome back to what the Flop. हामीसँग हुनुहुन्छ सुप्रसिद्ध गायिका, रेडियो कर्मी, अभिनेत्री, के भन्ने यार उहाँ को, उहाँ one and all, all in one, यस्तो केही हुनुहुन्छ कोमल ओलीजी, उहाँलाई स्वागत गर्नु।
Thank you.
ए हामी एउटा कुरा हुन्छ, तपाईँ जस्तो जुन हुन्छ तपाईँको गेटअप हामी हेर्छु क्या, तपाईँ पुरा आफ्नो लुगा आफै डिजाइन गर्छ के हो?
हो, मेरो बहिनीले गरिदिन्छ, मेरो बहिनी प्रज्ञा शरदले मेरो डिजाइन गरिदिन्छ ड्रेस।
हो आफै डिजाइन तपाईँको यो मौकामा आफ्नो बहिनीको पनि प्रचार गरिहाल्नु भयो, बडै चलाक मान्छे हुनुहुन्छ होइन भने।
ओ प्रायः जसो उसले मेरो डिजाइन गरिदिन्छ ड्रेस।
हाम्रो लागि पनि एउटा दामी लुङ्गी डिजाइन गर्नु भन्नु न।
ल लुङ्गी त झन् राम्रो चिज हो।
पुरा हावा दिन्छु गर्मीमा होइन, शीतल कुनै एसी ओसी सुहाउँछ पनि, ठिक छ, राम्रै पनि छ, ठिक छ।
एकदम सुहाउँछ पनि, सुहाउँछ पनि।
यो यहीँ बनाएको कि कहाँ बनाएको लुगा हो यो?
यो पनि यहीँ बनाएको।
सुनले सिलाएछ के हो यो लुगा?
अलिअलि सुन राखेछ।
त्यही भएर पुरा सोना जस्तो चमक दिइरहेछ क्या, पुरा चमकै मारिरहेछ क्या। अनि के हो सब सिलौटाको बाचा लिएर हिँडिहाल्नु भएछ औँठीमा, किन यस्तो? के अचार उचार पिस्दै बाटोमा खाने विचार छ क्या हो? किन यत्रो किन लगाउनु भएछ? कि कोही मर्द आइहाल्यो भने गोजीमा गाँठ भएको मनमा आँट भएको साला निको भस्काइदिने, यस्तो के किन यति लगाउनु भएको? हिँड्दाखेरि हात यस्तो पुरा भारी हुँदैन तपाईँको?
ब्युटीको लागि ड्युटी भने यही हो।
ओ my God, कि कसम कस्तो बबाल कुरा गर्नुभएछ। अनि गर्दनमा किन त्यत्रो लगाउनु भएछ? यो के हो? यो दामी त देखिएछ, मतलब के हो, कुनको हड्डी हो यो, के हो, के हो यो?
स्वाद छैन यो ड्रेसको, यसको यो युनिफर्मको यो चाहिँ नि म्याचिङ हो।
म्याचिङ हो। हामी तपाईँले खेलेको फिल्म पनि हेरे क्या, यस्तोवाला राजनीति पुरा नमस्कार, भोट मागेछ यस्तो। हामीलाई किन लाग्छ कि तपाईँ पछि गएर राजनीति गर्छ? यो के हो, तपाईँको सपना हो? अब तपाईँ जान सक्नुहुन्छ कुन पार्टीमा, कुन पार्टीमा जाने विचार छ?
जान सक्छु राजनीतिमा। पार्टी अब विचार गर्दैछु,
ओभियसली तपाईँ ओली, उता पनि ओली त के एमालेतिर तपाईँको विचार हो भन्नुहोस्?
हुन पनि सक्छ एमाले, कङ्ग्रेस पनि हुन सक्छ,
अबले यो कुन तरिका भयो?
राप्रपा नेपाल पनि हुन सक्छ।
माओवादी हुन सक्दैन?
माओवादी उहाँहरूले चाहिँ भन्नुभएको छैन।
भन्नुहोस्। ए भन्नुभएको छैन? होइन, मलाई लाग्छ कि माओवादी पनि तपाईँको लागि ठिकै पार्टी हुन्छ, त्यो तपाईँको विचार हो। किन भन्दाखेरि त्यहाँको अध्यक्षजीलाई नाच्ने सोख छ, तपाईँलाई गाउने सोख छ। बाब्रे, तपाईँ गाउने अध्यक्ष नाच्ने दामी हुन्छ है, माइक गजब हुन्छ हो क्या भन्नु त।
अध्यक्ष नाच्ने हो हो।
त यही उपलक्ष्यमा हाम्रो माओवादीको यो फुटे टुटेवाला होइन हुनुहुन्छ नि, यस्तो जुङ्गावाला यस्तो पुरा माइकल ज्याक्सन जस्तो बोलिरहनुहुन्छ हरदम, उहाँको लागि एउटा गीत सुनाउनुहोस्, सुनाउनुहोस्।
20 22 गइसक्यो उमेर, फेरि बैस आउँदैन घुमेर, बिहे भा छैन, कसले मलाई लाने हो थाहा छैन, अहिलेसम्म कोही पनि माग्न छैन।
कसम गजब गीत गाएछ यार। कमरेड प्रचण्डले यो सुन्नुभयो भने त उहाँको मन बोक्लाइहाल्छ। हामी विश्वास गर्छौँ कि यो गीत उहाँले सुन्नुहोस्, उहाँको छोराले नसुन्नुहोस्, फेरि झन् अप्ठ्यारो पर्न सक्छ क्या, होइन?
आइया।
प्रकाश दाजु त बेला बेलामा के के गर्ने हुन्छ क्या होइन, फेरि अप्ठ्यारो पर्छ। दाइ यो के हो, लुगा यस्तो लगाउनु भएको छ, जुत्ता चाहिँ के हो यो, पुरा माइकल ज्याक्सन दिएछ क्या तपाईँलाई गिफ्ट भन्नु त, पुरा साफ। यस्तो कपाल कोर्दाखेरि पनि जुत्ता हेरेर पुरा कपाल कोर्ने हो कि के, यति चमकदार किन छ यो भन्नुहोस्?
जुत्ता चम्केको छ, मिठाईलालको अगाडि परेर चम्केको
यो तपाईँको दिल जति चम्किन्छ नि त्योभन्दा कम चम्किन्छ, तर तपाईँको दिल त योभन्दा धेरै चम्केको छ।
हो। Thank you, thank you, thank you Mithailal.
तर हामी एउटा कुरा दिदी आठु फिर्ता लिए, हामी दिदी उदी भन्दैन, हामी कोमलजी भन्छौँ, हाम्रो खिच हामी कोमलजी भन्छौँ क्या, पुरा मिस्टेक भइहाल्यो, ठिक छ। यो उमेरको कुराले पनि हुनसक्छ, ठिकै छ। हामी बच्चा थिए जब उहाँ रेडियोमा बोल्नुहुन्थ्यो त मुखबाट निक्लिँदैन, जति झुट बोले पनि के लाग्छ, ठिकै छ, छोडिदिनु त्यो कुरा, कोही मतलब छैन।
होइन, तपाईँ काठमाडौँ आउँदाखेरि नै म बच्चा थिएँ मिठाईलालजी।
ए हामी आउँदाखेरि तपाईँ बच्चा हुनुहुन्थ्यो?
म बच्चा थिएँ।
बस यो कुरा बताइ।
खिच्नुहोस् खिच्नुहोस् मिठाईलालजीको अघिदेखि मलाई।
ठिक छ, हाम्रो खिच्ने, हामी जब बच्चा थिए रे भगवान कसम, when she was in uniform, हामी भन्दैछु, when she was in uniform, I was not even in diaper form भन्नु के भने यार, हामीलाई भने ए हाम्रो आमाले पनि भन्छ नमस्कार दिदी।
जनतालाई सोधौँ, जनतालाई बताइदिनुहोस्। अय्या
त के भन्ने।
मिठाईलालजी
तर हामी एउटा कुरा देखेछु सुनेछु, यो कुरा तपाईँ ध्यान पाउँदैन कि तपाईँ जब माइक समात्नुहुन्छ त केटीहरूलाई भर्काउने कुरा गर्नुहुन्छ, यो बिहा गर्नु हुँदैन, यो सासु ससुरा के हो, ए भर्का, यस्तो केटाको पछि लाग्नु हुँदैन, यस्तो भन्छ।
हो।
तपाईँ भन्नुहोस्, तपाईँको बुवा मुवा बिहा गरेको थिएन भने तपाईँ कहाँबाट आउँथ्यो? त किन यस्तो भर्काउनुहुन्छ जनतालाई? जनता जान्न चाहन्छ तपाईँ केटीलाई किन भर्काउनुहुन्छ?
बिहे नगर्ने छोरी मान्छेहरूले तबसम्म बिहे नगर्ने जबसम्म आफ्नो खुट्टामा उभिँदैन।
त अर्का खुट्टामा थोरै उभिन्छ।
दुईटा तिनवटा कुराहरू छोरीहरूले ध्यान दिन जरुरी छ। सानो नपढेको छोरीहरूलाई पनि केटा मान्छेले लभ गरेर पछाडि लाउनु हुँदैन, बिहा गर्नु हुँदैन।
ठिक छ,
त्यस कारणले गर्दा छोरी मान्छेहरू पढे लेखेर आफ्नो खुट्टामा उभिएपछि उनीहरू पढ्दै गर्छन्, बोयफ्रेन्ड बनाउँछन् अनि पछाडिपट्टि बोयफ्रेन्डको पछाडि बस्न थाल्छन्, आफ्नो करियर ड्यामेज गर्छन्, बर्बाद गर्छन्। त्यसैले गर्दाखेरि चाहिँ छोरीहरू पढे लेखेर आफ्नो आफ्नो खुट्टामा उभिएर अनि मात्रै अर्काको पछि लाग, होइन?
त्यही भएर तपाईँ भर्काउनुहुन्छ।
सुरुदेखि
एउटा कुरा हामी भन्नु, तपाईँ त पढे लेखेको पनि छ, तपाईँ पढे लेखेको छ, आफ्नो खुट्टामा उभिए पनि छ त।
अर्काको पछि लाग्नु हुँदैन। त्यसपछि बिहे गर, मन लाग्छ भने बिहे गर, मन लाग्दैन भने बिहे नगर, गर्न जरुरी छैन।
ठिक छ, छैन।
किनभने एक बारको जिन्दगी हो, एक बारको जिन्दगी हो।
देख्यो, भर्काए, पुरै भर्काइन्छ, भगवान कसम पुरै भर्काएछ, पुरै भर्काउनु।
मान्छे आफ्नो जिन्दगी बाँच, छोरीहरू आफ्नो जिन्दगी बाँच, अरूको जिन्दगी नबाँच।
ठिक ठिक छ,
सधैँभरि श्रीमानको सेवा गरेर, सधैँ भात पकाएर, सधैँभरि चाहिँ दुःख पाएर,
माइक्रिया ठिक छ, एक्लै बोल्न दिए रे, हामीलाई बोल्न दिएन, एक्लै बोल्न दिए।
सधैँभरि अर्काको सेवा गरेर, श्रीमानको मोजा धोएर, जुत्ता धोएर मात्र तिमी नबाँच। तिमी छोरी हौ, तिमी शक्तिशाली हौ, तिमी दुर्गा हौ, तिमी सरस्वती हौ, तिमी लक्ष्मी हौ, तिमी सब चिज हौ।
कसम तिमी चण्डी हौ।
तिमीले आफ्नो पावर चिन, आफ्नो पावर प्लिज छोरीहरू।
हाम्रो राष्ट्रपति जो हुनुहुन्छ महिला राष्ट्रपति, महिला राष्ट्रपति विद्या भण्डारी नभन्नुहोस् हामीलाई, हो यो भन्नु न, महिला राष्ट्रपति राष्ट्रपति हो नि।
महिला राष्ट्रपति विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ तर महिला हुनुभयो। म त राष्ट्रपति पनि भन्न चाहन्न, म राष्ट्राध्यक्ष भन्न चाहन्छु।
ठिक छ।
राष्ट्रपति भनेको राष्ट्रको पति हो, महिला हो नि त उहाँ। त्यस कारणले गर्दाखेरि
ए त्यस भए त अदालतमा पनि श्रीमान भन्नु परेन होइन, पाइँदैन, श्रीमान भन्न पाएन।
भन्न पर्छ। विरोधी त होइन, विरोधी त होइन, तर पनि राष्ट्राध्यक्ष भनेको राम्रो नि।
हे भगवान,
राष्ट्र प्रमुख विद्या भण्डारीज्यू।
ठिक छ। धन्न कोमल ओलीजी वकिल हुनु भएन, वरना के हुन्थ्यो कि उहाँलाई श्रीमान भन्नु बडा अप्ठ्यारो। श्रीमान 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 घरमा छँदै छैन, बाहिर छँदै छैन, अदालतमा श्रीमान
श्रीमान त भन्न मिल्छ महिलालाई, श्रीमती भन्न मात्रै मिल्दैन।
होइन त। जज जुन हुन्छ नि त,
जजलाई भन्न मिल्छ महिलालाई श्रीमान,
त केटा हुन्छ त तपाईँ के भन्थ्यो त?
श्रीमान,
आहा फेरि भन्नुहोस् त, आहा फेरि भन्नुहोस् त।
श्रीमान, श्रीमान,
तपाईँको मुखबाट श्रीमान शब्द कति राम्रो लागेको माया। एउटा कुरा भन्नु, श्रीमान ज्यू, उहाँ ज्यू पनि बडा राम्रो छ, उहाँ ठिक छ।
श्रीमानज्यू।
त एउटा कुरा बताउनुहोस्, तपाईँलाई नेपालको कलाकारिता कता गइरहेछ जस्तो लाग्छ? भन्छ कि कतिले विकृति ल्यायो यो ल्यायो, तपाईँ के भन्न चाहनुहुन्छ?
विकृति भन्ने कुरा चाहिँ कलाकारितामा हुँदैन के, होइन? यो पनि राजनीति जस्तै हो, होइन? कलाकारितामा पनि के हुन्छ भने समयअनुसार मान्छेहरू चेन्ज हुन्छन्, परिवर्तन हुन्छ। कला समाज हो नि त, समाज परिवर्तन हुँदै गएपछि चाहिँ त्यसको भाव, त्यसको मर्म चेन्ज, परिवर्तन हुँदै आउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हिजो जे थियो त्यही आज रहँदैन, समाजसँग सँगसँगै चेन्ज हुन्छ। केही राम्रा नराम्रा कुराहरू त जुनसुकै क्षेत्रमा छ नि त। त्यस कारणले केही नराम्रा कुराहरू छन् भने पनि आफै छानिएर कम मान्छेहरूले राम्रो मान्दैनन् अनि निस्किएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कलाकारिता, नेपाली कलाकारिता भनेको चाहिँ ठुलो भेल हो, नदीबाट आइराखेको। त्यसमा चाहिँ केही नराम्रा चिजहरू, मुढाहरू, ठुटाहरू बगेर आउँछन्, खोलाले सफा गरिदिन्छ।
क्या बात, वाह, ठिक छ। तर तपाईँ बगिरहनु भएको छैन। दाङ तुलसीपुरबाट तपाईँ यहाँसम्म आउनुभयो, तपाईँमा चाहिँ के के परिवर्तन आयो?
असल मान्छे बन्दै आएँ, होइन?
वाह, ठिक छ,
राम्रो बन्दै आएँ, सुन्दर बन्दै, सुन्दरी बन्दै आएँ, ब्युटिफुल बन्दै आएँ।
सुन्दर सुन्दर सुन्दर, अझ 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 राम्रो, ब्युटिफुल के भन्ने।
अनि धेरै देखेँ, समय अनुभव गरेँ। त्यसैले एक मिनट समय खेर नफाल्नुहोस्।
धन्यवाद।
यो एक मिनट भनेर तपाईँले घडीको सुई नसम्झिनुहोस्, त्यो पल तपाईँले बिताइरहनु भएको छ।
त्यो पल हो, त्यही भएर बिहा गर्नुहोस्, खेर नफाल्नुहोस्, बिहा गर्नु।
खेर नफाल्नुहोस्, बिहा गरेर खेर नफाल्नुहोस्।
ए बाई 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 बाई, यो छोड बाफ्रे, ओ यो कुनै गाह्रो, ए भगवान यो के भइरहेछ यो देशमा, यो समाजमा, यो हाम्रो प्रोग्राममा के हो
बिहा मात्रै जिन्दगी हो भन्ने सोच्नुहुन्छ भने तपाईँ बर्बाद हुँदै हुनुहुन्छ।
यो कुन, ए भगवान यो के? कोमल माता की जय, ठिक छ, कोमल माता की जय, ए कोमल माता की जय, ठिक छ। अब हामी, तर हामी मनदेखि भन्छौँ क्या, हामी जब नेपालमा भुइँचाल आयो, तपाईँ रेडियोमा प्रोग्राम हामी बक्लोल जस्तो घरमा डराई डराई सुनिरहेको थियो तपाईँको प्रोग्राम।
हो
हाम्रो त्यस्तो हिम्मत भएन कि हामी बाहिर यस्तो थियो।
हो, thank you,
तपाईँ जुन काम गरेछ त्यसको लागि हार्दिक हार्दिक बधाई छ तपाईँलाई।
thank you. नमस्ते मिठाईलालजी।
एकदम तपाईँ एकदम एकदम बवाल काम गरेछ। मान्छेले भन्यो कि पपुलर हुनलाई गऱ्यो, ए एउटा फोटो छाप्यो पत्रिकामा, ए यस्तो जहाँ पनि कोमल देख्छ, ए भाइ जो काम गर्छ त्यो न देखिन्छ, घरमा बस्ने मान्छेको थोरै फोटो आन्छ, आउँदैन।
हो, आउँदैन।
त्यो एउटा कुरा, यो राम्रो राम्रो काम अझ गर्दै जानुहोस्।
धन्यवाद।
तपाईँलाई तपाईँको सुन्दरता अझ राम्रो अझ राम्रो अझ राम्रो हुँदै जाओस्।
Thank you,
हामी चाहन्छौँ कि तपाईँको मन कसैको लागि हल्का धड्किहालोस्,
thank you. Feelings आओस्।
feelings हल्का आओस् हल्का। हाम्रो यति विनम्र अनुरोध छ।
Thank you.
हामीलाई तपाईँसँग भेटेर बहुत मजा आयो। तपाईँलाई हामीलाई पनि थाहा छ, तपाईँलाई हामीलाई भेटेर हामीलाई भन्दा बढी मजा आयो होइन?
मलाई पनि एकदम मजा आयो।
त भनिदिनु न कस्तो लाग्यो त भन्नु।
एकदमै एकदमै राम्रो लाग्यो है। मिठाईलाललाई भेटिसकेपछि एकदम मिठाईलालको जुन नाम छ मिठाईलाल यादव, त्यस कारणले गर्दाखेरि यादव भनेको चाहिँ नि एकदमै कर्ममा विश्वास गर्ने मान्छे हो।
ज्यादा
मिठाईलाल भनेको चाहिँ नि मिठो सधैँ अमृत वचन बोल्ने मान्छे हो। त्यस कारणले मिठाईलालको कार्यक्रममा म आज आउन पाएँ, एकदम खुसी छु।
हस्, हामी पनि तपाईँलाई धेरै धेरै प्रणाम गर्छु र हाम्रो घरमा पनि तपाईँ एकदम फेभराइट हो।
प्रणाम प्रणाम प्रणाम।
ठिक छ, भगवान् गरोस् कि तपाईँले महादेव जस्तो कोही पाइहालोस्। लास्टमा चिप्काइदिइहाले, ए खिच हाम्रो, योभन्दा पहिला उहाँ बोलिहाल्नुहुन्छ, ठिक छ, ए हाम्रो हाम्रो खिच हाम्रो खिच। हस् त दर्शक वृन्द, हामीले उहाँलाई महादेव जस्तो मान्छे पाइहाल्यो भने भनिदिइहालेँ। महादेव भनेको फेरि यस्तो घाँटीमा साप लाग्ने यस्तो खाले ढक हुनेवाला होइन, मतलब पावरफुल शक्तिशाली मनमा भयो गोजीमा गाँठ भएको त्यस्तो केटा माया गर्ने अङ्कुश नलाने यस्तो केटा पाइहालोस् भने हामी शुभकामना दिएँ। अब अर्को हप्ता फेरि हामी भेट्छौँ तपाईँसँग अब आनन्दले गफ बस्ने। र उहाँले भनेछ नि एउटा कुरा पाका कुरा हो, जो छोराछोरी भेदभाव गर्छ, छोरीलाई स्कुल पठाउँदैन, राम्रो खाना दिँदैन, अब बक्लो जस्तो कुराहरू मुख भड्काइदिने मैले भनेको छु, आफ्नो छोरीलाई बरु माया गर्नु है, ठिक छ। यति भन्दै